नमस्ते, म देवीराम खनाल। कुनै पनि कुराको सकारात्मक लक्ष्य प्राप्त गर्नुको निम्तिमा, नतिजामा पुग्नको निम्तिमा त्यसमा अथक प्रयास, मेहनत, लगन, चरित्र, नैतिकता, त्यसमा गाम्भीर्यता आवश्यक हुन्छ। अब ती कुरा त्यो आवश्यक हर क्षेत्रको सकारात्मक नतिजा प्राप्त गर्नको निम्ति हुने यी चाहिँ नि कुराहरू हुन्। तर हाम्रो चाहिँ नि एउटा देश, नेपाल देशका सञ्चालकहरूबाट यी पालना गरेर देशलाई सकारात्मक नतिजामा गन्तव्यमा पुर्याउने, अगाडि बढाउने, विकासको गतिमा लैजाने होइन कुराको चिन्तन मनन कुनै पनि भएको देखिएन। खालि के त भन्दाखेरिमा आफ्नो र आफन्तहरूको अभिष्ट पुरा गर्ने एउटा चाहिँ सतही सतही चाहिँ नि एउटा चाहिँ नि क्रियाकलापहरू नै देखा परे र त्यसैको परिणाम आज यत्रो सम्भावना भएको देश पछाडि परेको अवस्था छ। र अहिले आएर नेपालीहरूले जुन चाहिँ नि भुक्तिनु पर्यो, यो चाहिँ नि भदौ 23-24 को घटना जुन भुक्तिनु पर्यो, त्यसैको चाहिँ नि मतलब चाहिँ नि त्यो आक्रोश हो, त्यसैको परिणाम हो। राम्रो गरे सकारात्मक परिणाम आउने हुन्छ, नराम्रो गरे नतिजा नकारात्मकै हुन्छ। र त्यो त्यति भइसके पछाडि पनि आज अहिले आएर चाहिँ के त भन्दाखेरिमा ती पुराना क्रियाकलापहरू, आफ्ना चाहिँ सतही चाहिँ क्रियाकलापहरू आफ्नै र आफन्तहरूको अभिष्टको निम्तिमा पुनः फेरि चाहिँ प्राप्त गर्न, फेरि मतलब चाहिँ रिपिट गर्न सकिन्छ कि होइन भनेर अथक प्रयत्नरत रहेका यी पुराना पुराना चाहिँ के अरे चाहिँ कुनै पनि जाल प्रपञ्च रचेर चाहिँ झुक्क्याएर जे गरेर हुन्छ त्यहाँ पुग्ने र पुनरावृत्ति गर्ने त्यही चिज फेरि भनेर त्यतातर्फ चिन्तन गरेको पुराना चाहिँ सत्ता सञ्चालक अगुवाहरूको विशेष त उनीहरूको चाहिँ त्यो प्रवृत्ति अथक प्रयासरत भएकै देखिन्छ। अब यसले चाहिँ नि यो चाहिँ नि बुझ्न कति नसकेको हो पुरानाले। अब आज नयाँ यत्रो चाहिँ नि चेतनाको विकास भएको हर क्षेत्रबाट यस्तो बेलामा आजका युवाहरू जागरुक भएर यसरी चाहिँ नि आफूलाई चाहिँ उभ्याइसकेको अवस्थामा पनि पुराना प्रवृत्ति, गलत प्रवृत्ति गरेर चलाइरहेकाहरूले हाम्रो विषयमा अब फेरि पनि छक्काउन सक्छौँ कि, फेरि झुक्क्याएर चाहिँ शासन गर्न सक्छौँ कि, फेरि आर्जन गर्न सक्छौँ कि गुमेको चिज भनेर त्यतातर्फ उन्मुख हुनु यो चाहिँ कस्तो किसिमको चाहिँ मतलब चाहिँ एउटा गलत सोच हो र यसमा कति गाम्भीर्यता नभएको हो। यो चिजमा चाहिँ नि बडा ताजुब मलाई लागेको छ। जस्तो मैले भन्न खोजेको कुरा के त भन्दाखेरिमा अब अझ त्यसमाथि अब जस्तो भनौँ न, अब विगतकाहरूले अहिले त्यत्रो घटनाक्रम, यत्रा क्षति, यत्रा एउटा क्रान्ति, एउटा चाहिँ नि 24 घन्टामा भएको यत्रो चाहिँ नि क्रान्ति पछाडि अब चाहिँ नि यसलाई चाहिँ नि के अरे निकास दिन्छु भनेर आएको सरकार पनि चाहिँ नि उही बाटोमा देखा पर्यो। पुरानैहरूले चाहिँ नि चलाएको जस्तो आभास पो देखिन थाल्यो त यहाँ त, अर्थात् उनीहरू नै हाबी भएको। अब कुरा के आउँछ भने वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले त के त भन्दाखेरि दलहरूलाई नै अथवा पुराना विकृत को चरम चुलीमा पुर्याएकाहरूलाई नै यथास्थितिमा के अरे चुनाव गराएर हस्तान्तरण गर्ने बाहेक अर्को मन्त्र नजपेको देखिन्छ। अब सुशीला कार्की वर्तमान प्रधानमन्त्रीजीको एउटै चाहना, अब यसका निम्ति प्रयासरत रहेको के का लागि हो भन्ने बेला त उहाँ त जाने अब पुराना दलहरूले अर्को आश्वस्त र विश्वस्त उहाँलाई प्रजा अब राष्ट्रपति को चाहिँ नि होइन चारो चाहिँ नि दिएको झन् भन्ने पनि सुन्नमा आइरहेछ। अब देश र जनता कता गए कता गए, अब चाहिँ नि यिनीहरू सत्ता सञ्चालन गर्न पुग्नेहरू जाल प्रपञ्च गरेर अब चाहिँ नि आफ्ना अभिष्ट, आफ्ना पदका लागि, आफ्नो आर्जनका लागि मात्र चाहिँ चेष्टा गर्ने, जनता र देशको निम्तिमा लागि उपेक्षा गर्ने जुन परिपाटी छ, यसले चाहिँ नि यो देशको न भलो हुन्छ न यो देशको जनताले राहत पाउँछ। अवस्था चाहिँ नि यसरी गुज्रिरहेछ। यसरी अझै पनि हामीले चाहिँ नि यत्रो महत्त्वपूर्ण समयलाई बर्बाद गर्ने काम भइरहेको छ। कुचेष्टा पुरानाहरूले पुनरावृत्ति जुन फेरि पनि गर्ने किसिमको कुचेष्टा गर्दैछन्, यसले चाहिँ नि नेपाली जनमानसमा कुनै पनि के छ भन्दाखेरिमा उत्साह, उमङ्ग र एउटा चाहिँ नयाँपन आउँछ कि भन्ने आशा भरोसा दिलाउन सकेका छैन। अब यहाँ त मिलीभगतमा जस्तो चाहिँ नि यो सरकार चाहिँ नि वर्तमान सरकार ल्याएको हो त, जस्तो भनौँ न, अब अहिलेको चाहिँ नि सरकार आएर सुशीला कार्कीले चाहिँ नि गरेका गतिविधि तुइरा अवस्था, असफल भइरहेको अवस्थाले के देखाउँछ भन्दाखेरि पुरानै हाबी भइरहेको अवस्था देखाउँछ। अर्थात् यसको अर्थ के, जस्तो मैले दृष्टान्त दिन भन्न खोजेको के कुरा हो भने, जस्तो यो सरकारले केही कुराहरू चाहिँ नि परिवर्तनका कुराहरू, अर्थात् चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ नि प्रशासन संयन्त्र सञ्चालनको लागि गर्नुपर्ने देशको आवश्यकता ठानेर गरेका कुरा होलान्। जस्तो भूमि सम्बन्धी आयोगका कुरा भए, यो सरकार आएपछि त्यसलाई पुरानो सरकारले गरेकोलाई विघटन गरिदियो। अहिले चाहिँ नि पुरानै सरकारको चाहिँ के अरे निरन्तरले गरेकै कुरालाई निरन्तरता दिँदै अब देशको चाहिँ नि सर्वोच्च कानुनी निकायबाट त्यसलाई के अरे चाहिँ नि पुनर्गठन, यथास्थिति गर्न, मतलब विघटनलाई चाहिँ नि असफल गराएको कुरा तिर निर्णयमा पुगेको आयो कुराहरू। त्यस्तै गरेर चाहिँ नि अब विद्युत प्राधिकरणको चाहिँ नि हितेन्द्र देव शाक्य जुन एमडी थिए, यो सरकार आएपछि उनलाई चाहिँ नि हटाएर चाहिँ उनको ठाउँमा अर्को व्यक्ति त्यहाँ ल्याइएको थियो। तर चाहिँ नि फेरि पनि चाहिँ नि सर्वोच्चले उनैलाई नै चाहिँ नि पुनर् मतलब चाहिँ नि एमडीमा नियुक्त गरेको चाहिँ नि पुनः अथवा पहिलाले अब यो वर्तमान सरकारले गरेको उल्टाएको निर्णयलाई बदर गरेको देखियो, होइन? अब चाहिँ नि त्यस्तै गरेर यो सरकारले विभिन्न देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अब चाहिँ नि फेरि चाहिँ नि सर्वोच्च अदालतकै चाहिँ नि उसले ती न्यायाधीशहरू फिर्ता गराउने निर्णय बदर यथावतै भन्ने निर्णय आएको देखियो। भन्नाले अब यो किन कसरी भइराखेको छ त भन्दाखेरिमा यो त अब न्यायालयहरूमा पनि न्यायमूर्तिहरू, न्यायाधीशहरू भागबन्डामा, पार्टीका भागबन्डामा जुन नियुक्त गर्ने गरिएको थियो, त्यसको प्रभाव देखिन आएको छ। त्यसै कारणले गर्दाखेरिमा अब सरकार एक अर्थमा भन्ने हो भने यो सरकार त, वर्तमान सरकार त फेलियर, अब आफूले गरेका निर्णय सबै तुसारापात हुन्छन्, तुइन्छन् भने त फेलियर हो नि त। यो सरकारले त नैतिकताको आधारमा त्यतिखेरै आफूलाई चाहिँ नि बहिर्गमन गराउनु पर्ने हो, रिजाइनेसन गरेर चाहिँ बहिर्गमन हुनुपर्ने, किनभने आफ्ना निर्णयहरू चाहिँ नि कार्यान्वयन हुन्नन्, अरू हाबी हुन्छन् भनेपछि औचित्य के रह्यो त? सरकार चलाउने हो, आफ्नो चाहिँ नि औचित्य सिद्ध हुन्न भने के को सरकार चलाइ भयो त? यो कस्तो किसिमको चाहिँ नि विडम्बना भइरहेछ हाम्रो चाहिँ नि यहाँ। मैले यसैलाई जोड्न खोजेको यो चाहिँ नि के त भन्दाखेरि यो अब यस्तो प्रवृत्ति जुन छ नि, यसले चाहिँ नि हरेक निर्णयहरू गर्न नसकिएको, गरेका पनि तुइएको यो सरकारलाई जस्तो चाहिँ नि केपी ओलीजी पूर्व सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ नि भन्ने गर्नुहुन्छ, यो त चाहिँ के अरे को आयो ट्याक्क टाङ्दियो, नाक टाङ्दियो, नाक टाँगेर गयो। अब यो सुशीला कार्की भनेको त्यस्तै हुन्, गोबरले चिप्काएको नाक जस्तै, यिनको कुनै जनाधार छैन, यिनलाई चाहिँ नि के अरे जनमतले अथवा जनताले सिलेक्सन गरेर ल्याएको होइन, यिनीको त चाहिँ कुनै औचित्य छैन, लेजिटिमेसी छैन। यो तरिकाको व्याख्या जुन गर्नुहुन्छ न, अब त्यो व्याख्या त एकातिर भयो बोलेर, तर चाहिँ नि यहाँ काममा पनि यो सरकारले गरेका कामहरू चाहिँ नि तुहाउँदै गएको, फेलियर गराउँदै गएको अवस्था। अब उतातिर चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापनको पनि अब काङ्ग्रेस एमाले जस्ता पार्टी, ठुला पार्टीले अब सर्वोच्चमा रिट गरे स्थिति छ, के हुने भोलि ठेगान छैन। भन्दाखेरिमा चाहिँ नि अब यो कस्तो देखा परिरहेछ भन्दाखेरिमा अब यत्र क्षति, यत्र घटना, यत्र दुर्घटना, यत्र भए चेन्ज हुने बेलामा, अहिले पुरानो सरकार पराजित हुने बेलामा अब अहिले चाहिँ के अरे के त भन्दाखेरिमा अब फेरि पुनः उही किसिमको कुनै पनि तरिकाबाट उनी चेहरा, उनी अनुहार, उनीहरूले उही प्रवृत्ति दोहोऱ्याउनुको निम्ति अब प्रयासरत रहेको र सफलीभूत हुँदै गएको कतिपय घटनाक्रमहरूमा सफलै त देखियो। यतिका यो सरकारले गरेका कुराहरू चाहिँ फेलियर हुन्छन् भने त सफल भएको देखियो। भन्दाखेरिमा यो सरकारले वास्तवमा काम गर्दाखेरिमा दूरदृष्टि अपनाएर गरेको देखिएन सुशीला कार्की सरकारले। किन देखिएन भनेपछि नतिजामुखी भएर जो माग गरिएको थियो जेनजीहरूबाट, आन्दोलनले माग गरेको कुरा सम्बोधन गर्न आउँछु भनेका कुराहरूतर्फ, विषयतर्फ केन्द्रित भएर गएको अवस्था हुन्थ्यो भने सफलीभूत हुन थाल्थ्यो। त्यता पुग्न सकेको अवस्था छैन। जम्मै चाहिँ के छ भन्दाखेरिमा हल्का फितला कुरा गर्ने गृहमन्त्रीले पनि प्रधानमन्त्रीले पनि रवैया अब एक्सनतिर, गतिविधितिर, अब चाहिँ एजेन्डालाई सम्बोधन गर्नेतिर जाने हो कि त, जान्छ कि त भन्ने खालको अलिकता चाहिँ लचकता बोलीबाट देखाएको अवस्था, तर कार्यक्रम तर क्रियान्वयनतिरबाट चाहिँ नि कुनै किसिमको चाहिँ त्यस्तो देखिरहेको छैन। अब त्यसले गर्दाखेरिमा जस्तो अझ भन्ने हो भने यो यस्तो क्रान्तिपछि आएको सरकारले त ऐन नियमहरूमा परिमार्जन गरेर नयाँ संविधानको निर्माण गरेर सहमति सम्झौताका आधारमा आएको सरकारले सहमति सम्झौताका आधारमै आफूलाई काम गर्न चाहिने कुराहरू ऐन नियमहरूमा होइन आवश्यक तर्जुमा गरेर अगाडि बढ्न पर्ने हो। पुरानो ऐन आफू आउनु छ कुबाटोबाट, तर चाहिँ नि अर्थात् पुरानो ऐनमा टेकेर आएको त होइन नि, संविधानमा टेकेर आएको त होइन, तर चाहिँ नि अर्को निम्तिमा त्यही संविधान जिउका त्युँ राखेर अगाडि बढ्न खोज्ने गर्दाखेरि तादात्म्य नमिलेर अहिले चाहिँ के त भन्दाखेरि यो चिज किसिमको यो पेन्डुलम जस्तो किसिमको चाहिँ नि अवस्था देखा परेको छ। र चाहिँ नि बोली भाषाले पनि पूर्ववत सरकार प्रमुख केपी ओलीजीले नै अति तुच्छ बनाएर यो सरकारको कुनै उपादेयता र कुनै उपयोगिता नभए चाहिँ गरेर हल्का बनाएर प्रहार गर्ने बोल्ने पनि गर्नुभएको छ। अब जेनजीको माग र त्यो के अरे अन्य जनमानसको माग के छ भन्दाखेरि पूर्व पुराना सरकार सत्ता सञ्चालकहरूलाई अथवा केपीजी विशेष त गृहमन्त्री प्रधानमन्त्रीहरूलाई छानबिनमा लिएर आउनुपर्छ, यस्तो अवस्थामा यत्र क्षति घटना भइसकेपछि भनेर चाहिँ माग छ। उतातिर चाहिँ के अरे यो सरकारले आरक्षण गरेर उनीहरूलाई बुझाउने चेष्टा गर्ने बेलामा सरकारको मनोबल आफैले सरकार रहेछ भन्ने पनि एकातर्फ देखिन्छ भने मनोबल भत्त उठेर के गरिरहेको देखिन्छ भनेदेखि यही सरकारलाई ललकारेको, यसलाई विस्थापन गर्नमा चेष्टा जोड गरेको, तर यो सरकारले चाहिँ नि उनीहरूप्रति कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ नि भनौँ न गर्नुपर्ने एक्सनतर्फ चाहिँ नि आफूलाई नउभ्याएको देखा परिरहेको छ। त्यसैको परिणाम आफै नै चाहिँ मतलब चाहिँ नि हल्का एउटा हुनु पुग्या देखिन्छ। यो सरकार सुशीला कार्की सरकार विशेष त उहाँले चाहिँ नि गरेको कुराको ठेगान पनि देखिएन। हिजो मात्रै उहाँले चाहिँ नि अब भनौँ न यो फेरि 4 जना मन्त्री थप्नुभयो। उहाँले जब कि 11 जनाभन्दा बढ्ता गरान्न भनेर सामाजिक रूपमा कमिटमेन्ट गर्नुभएको थियो सार्वजनिक रूपमा, तर अहिले आएर फेरि थप्नुभयो 4 जना भन्ने कुराहरू जुन हिजो मात्रै शपथ गराउनु भएको छ, यो पनि आफ्नै आफैका कुरा विवादास्पद भए भन्ने चर्चा बाहिर टिप्पणी पनि आइ नै राखेको छ। भन्नाले अब यो चाहिँ नि गराई तौर तरिका एउटा स्ट्यान्ड, एउटा स्ट्रेन्थको रूपमा जनमानसमा त्यसले चाहिँ नि एउटा विश्वास कायम हुने किसिमको व्यवहार काम क्रियान्वयनहरू गर्नुपर्ने होइन र देश चलाउने मान्छेले यस्तो आफैले बोल्ने, आफैले घिनताङ्गे काम गर्ने, आफ्नै बोलीको विरुद्धमा अब अगाडि बढेको देखिरहेछ। अब त्यस कारणले यो सरकारले केही गर्ला नतिजा, अब एक त गरेका कुरा पनि पुरानै मेकानिजमबाट तुइएको अवस्था, कुनै अब पुरानै संविधान कानुनबाट चल्न खोज्ने बेलामा बाधक बनेको अवस्थाले केही गर्न नसकेको अवस्था, विविध तरिकाबाट यो सरकार चाहिँ कस्तो भन्दा एकजनाले चाहिँ उहाँलाई चाहिँ के उदाहरण दिनुभयो भने सुशीला कार्कीको त घाँटीमा बल्छी पुगिसकेको छ, अब चाहिँ नि त्यो बल्छी घाँटीमा अड्किसकेको अवस्था छ, अब यो सरकार धेरै दिन टिक्दैन भनेर पनि एकजना खेमराज सेडाईको मैले उदाहरण सुने, त्यसरी उहाँले अभिव्यक्त दिनुभयो।
त भन्दाखेरिमा अब किन यस्तो हल्का फितल एउटा गभर्मेन्टलाई यति उपहासको रूपमा यति होइन त्यस्तो किसिमको चाहिँ नि भन्नुपर्ने र चाहिँ त्यो किसिमको इभ्यालुएसन गर्नुपर्ने अवस्थाको सिर्जना कसले गरिदिया हो र? आफैले गरे हो, आफ्ना एक्टिभिटिजले गरे हो नि होइन। कमसेकम नयाँ परिवर्तन पछाडि, नयाँ चेन्ज आइसके पछाडि आएको सरकारले त आशा पलाउन दिन सक्न पर्थ्यो, अगाडि कदम चालेको अनुभूति दिलाउन सक्न पर्थ्यो, एक्सन ओरिएन्टेड हुन पर्थ्यो। जुन कुराबाट चाहिँ जनता आजित छ त्यसमा चाहिँ मतलब चाहिँ केन्द्रित भएर त्यसका निराकरणतर्फ जान सकेका हुनु। कुनै चेन्ज, कुनै केही परिवर्तन भन्ने कुरा केही पनि देखिरहेको छैन, यथास्थितिमा गइरहेको अवस्था। अथवा मैले भने यस अगाडि पनि भनेको थिएँ, विगतकाल जाली भन्थे, यो त यो सुशीला कार्कीजीको उसलाई त महाजालीको संज्ञाले सम्बोधित गरेको पनि कुरा मैले यस अगाडि पनि बताएको थिएँ। यो चिज चाहिँ यस्तो किसिमको जस्तो एक थोक भन्ने अर्को थोक गर्ने होइन, जुन फोकस गरेर एउटा चाहिँ एजेन्डामा केन्द्रित भएर अगाडि बढ्न पर्ने निकासको निम्ति, देशको निम्ति यत्र क्रान्ति पछाडि त्यतातिर पनि उन्मुख नहुने तरिकाबाट चल्या हुनाले उहाँलाई चाहिँ त्यस किसिमले उपमाबाट सम्बोधन गरे पनि मैले पाएँ। त भन्दाखेरिमा अब कसरी चाहिँ मतलब चाहिँ उहाँले चाहिँ समस्यामा केन्द्रित नभइकन देशलाई निकास कसरी दिनुहुन्छ, उहाँ सफल कसरी हुनुहुन्छ, त्यो कानुन संविधानहरू बाधक छन् भने त्यसमा सहमति निर्माण गरेर जान अगाडि किन चेष्टा गर्नुहुन्न, निकास निकाल्नुको लागि पहल र प्रयास गरे ननिस्किने के छ दुनियाँमा, त्यो चिजमा प्रयास देश चलाउनु भनेर गएले त्यतातिर प्रयास नगरिकन चल्दाखेरि यो अन्यल भएको छ। यो आशा मतलब जाने मान्छेमा जाने मतलब जाने टुटेर गएको छ होइन। केही हुन्छ कि अथवा राम्रो हुन्छ कि, सुधारको कुराहरू आउँछ कि, अब देशले निकास पाउँछ कि भन्ने कुराहरू कुनै किसिमको चाहिँ यत्रो विकृति देखिएन। यत्रो विकृति गराउनेहरू पुरानैहरूले चाहिँ पुनरावृत्ति गरेर यथास्थितिमै फेरि आउने हो भने अथवा होइन अब के निकास पाउँछ त? उनले त बिगारेर ध्वस्त गरेका कुरा त अब खै के बाँकी, अब उनले बिगारेका कुराहरूमा केन्द्रित भएर ती एजेन्डाहरूमा चाहिँ नि जान सके अवस्था पनि देखिन्न। अब त्यसको एउटा कारण के देखिन्छ, मैले एकजना स्वागत नेपालजीको पनि सुनेको थिएँ अधिवक्ता, उहाँले के भन्नुभएको थियो एउटा पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि भने पुरानो मेकानिजम र चाहिँ मतलब जाने यो जुन न्यायालयहरूमा होइन जुन चाहिँ नि अब जुन भागबन्डामा अपोइन्टमेन्ट गरेका न्यायाधीशहरू अथवा प्रशासन चिफ प्रमुखहरू, आयोग प्रमुखहरू जो छन् नि तिनीलाई अथवा पुलिस प्रशासनका प्रमुखहरू जो छन् नि तिनीहरूबाट अब के भनेर लगिया हुन्छ भन्दाखेरिमा तिमीहरूले चाहिँ हाम्रा विषयमा सेभ गर्नु, हाम्रा त्रुटिका कुराहरूलाई ढाकछोप गर्नु, उजागर नगर्नु, हामीमाथि एक्सन नगर्नु भन्ने कमिटमेन्टका साथ तिनलाई चाहिँ त्यहाँ पुर्याइया हुन्छ। त्यो भएपछि उनकै पक्षमा काम उनले गर्छन्, पब्लिकले जस्टिस पाउँदैनन् भनेर भन्नुभएको थियो। मैले सुनेको थिएँ एउटा कुनै उसमा इन्टरभ्यूमा। त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ हरेक चिजमा। जस्तो अहिलेकै कुरा भनौँ न, एउटा चाहिँ नि भिजिट भिसा प्रकरणमा त्यत्रो तीर्थ भट्टराई त्यहाँको महानिर्देशक चाहिँ जुन होइन इमिग्रेसनका महानिर्देशकलाई भरि अहिले मुद्दा चलाएको, अब अख्तियारले मुद्दा अगाडि बढाएको विशेष अदालतमा त्यो देखा पर्यो। तर त्यस बेलाको त्यत्रो चार्ज भएका त्यतिका उनीमाथि इस्यु भएका चाहिँ नि रमेश लेखक गृहमन्त्री थिए, उनको विषयमा चाहिँ नि प्यासिभ देखियो, उसले चाहिँ नि त्यहाँ जोडेन, मतलब चाहिँ नि मुद्दामा समावेश उनलाई गरे अवस्था छैन। हालाकि भोलि छानबिनमा छ, त्यो हेर्दै जाने कुराहरू छ, भोलि के होइन भन्ने कुरा भने राखे तापनि तर चाहिँ नि अहिले चाहिँ नि जोडेको अवस्था देखा परेन। भन्नाले राजनीतिक कर्मीहरूलाई जसले पोलिसी मेकिङ गर्छन् अब तिनीहरूलाई चाहिँ टच नगर्ने अथवा तिनीहरूलाई किसिमको चाहिँ नि कमिटमेन्ट गरेर नै उनीहरू त्यहाँ प्लेसमेन्ट भएको हुन्छन् र उनले चाहिँ नि तिनीहरूलाई टच गर्दैनन् भन्ने कुरो जुन आएको थियो त्यस्तै देखा पर्छ। अब यस्तो देखा पर्छ राजनीतिक कर्मीहरू मा होइन नीति पोलिसी बनाउने लेभलका चाहिँ मान्छेहरूमा जिम्मेदारी एकाउन्टेबिलिटी हुँदैन, जे गर्दा पनि हुन्छ भने सुध्रिन्छ कसरी त? सुध्रिन्छ कसरी? विकृतिहरू चाहिँ नि भ्रष्टाचारहरू निराकरण उन्मुख कसरी हुन्छ? त्यो भावनाले यो सबैभन्दा केन्द्रित यहाँ हामी सबै नेपाली जनताहरूले अब चाहिँ नि यतातिर के गर यिनी मतलब चाहिँ नि यस्ता स्वतन्त्र स्वायत्त हुनु पर्यो यिनी निकायहरू, न्यायाधीशहरू, प्रशासन प्रमुखहरू, आयोग प्रमुखहरू, अख्तियारका प्रमुखहरू, सबै चिजहरू क्या यिनीहरू चाहिँ नि कसैको खल्तीबाट झिकेर कसैको पोल्टोको मान्छे हुनु भएन, तटस्थ ढङ्गले स्वायत्त भएर काम गर्न सक्ने हुनु पर्यो। त्यो खालको नीति हामीले तर्जुमा गर्न अत्यन्तै ढिला भइसक्यो, नत्र कुनै काम हुँदैन, कुनै पनि चाहिँ नि एक्सन हुँदैन, यो मतलब मोनोपोली चलिरहन्छ। अब त्यही मोनोपोली गर्न पर्छ। अब देश र जनताको लागि केही डेलिभर गर्नलाई, केही चाहिँ मतलब चाहिँ नि कर्तव्य पुरा गर्नको लागि आफ्ना बाचा वचनहरू हिजो चुनावमा अथवा केही गर्छु भनेका कुरा परिपूर्तिको निम्ति जाने हो नि त्यहाँ त। तर त्यो होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि, आफ्नो चाहिँ आफन्तहरूको चाहिँ अभिष्ट पुरा गर्नको लागि त्यो म मात्रै केन्द्रित छ। त्यो किसिमको चाहिँ नि वचनबद्धता प्रतिबद्धता भएर गएको भए आज नेपाल त अर्कै भइसक्थ्यो। आज यत्रा युवाहरू पलायन हुन्थेनन्, रोजगारका अवसरहरू सिर्जना हुन्थे, सारा चिजहरू चाहिँ नि सुधार भएर गएको हुन्थ्यो। आज चाहिँ प्रति व्यक्ति इन्कम बढेर गएको हुन्थ्यो, आज ऋण यत्रो थोपरेर गएको हुन्थेन, होइन? भन्नाले यो चाहिँ नि चिन्तन नभइकन नै चाहिँ नि मतलब चाहिँ नि यसरी विकृति बढेर गएको हो। त्यस कारणले हामी सबैले त्यतापट्टि अब चिन्तन गर्नुपर्ने, हरेक सचेत नागरिकले, हरेक चाहिँ बुद्धिजीवीले, हरेक अभियन्ताले, हरेक पार्टीका चाहिँ चिन्तकहरूले यो रहर पुरा गर्नुको निम्ति मात्रै के छ भन्दाखेरि चुनाव लड्ने, होइन, पदमा जाने गरेर देशले निकास पाउँदैन। उही पुरानै पुनरावृत्ति गर्नुको निम्तिमा गरेको यो चाहिँ नि सिको देख्छु म। पुरानाहरूले जे गरे नि त्यही बाटोमा हिँडेर आफ्नो आफ्नो अभिष्ट पुरा गर्ने, आर्जन गर्ने सिको। देश र जनताको निम्ति केही निकास दिन्छु, भिजन प्लान प्रोग्राम सहित आएको कोही कहीँ देखिन्छ? जो अगाडि आएका छन् पुरानाले सिकाएको बाटो गोरेटो पत्ता नपछ्याइकन अगाडि आउनु सके अवस्था छ र त्यही बाटो पछ्याउने हो, त्यही गर्ने हो, गएर त्यही स्कुलिङ छ भनेदेखि देशले निकास र जनताले राहत कहाँ पाउँछ, के गरी पाउँछ? यो चिजले चाहिँ नि बहुतै चाहिँ मतलब चाहिँ जनतामा निराशा छाइराखेको छ, जनतामा जनआक्रोश चुलिँदै गइरहेको छ। र अब यसको प्रतिनिधित्व जेनजी नयाँ युवाहरूले अब उठान गरे एजेन्डा, अब चाहिँ नि आफ्ना चाहिँ नि एजेन्डामा उनीहरू अब पछाडि हट्ने अवस्था छैन, किनभने देखियो नि, सबै चिज देखियो नि, देखे नि उनले, सबै चिज बुझे नि उनले, उनले बुझाउने पनि छन् नि। त्यो हुनाले अब ब्याक कहाँ हुन्छन्? अब त उनले चाप्दै जाने हुन्। अझै पनि मपाई गरेर एकछिनलाई हुन्छ कि भनेर चाहिँ नि पुरानाहरू कसिए जस्तो गर्नु निरर्थक देख्छु म। अलिकति भए गरेको बचे कुचेको अलिकति केही समयको निम्तिमा अलिकति चाहिँ सहजता हुनेमा पनि आघात हुने देख्छु म। त्यस कारणले सबैभन्दा राम्रो अब नयाँ सिराबाट जान। यसमा चाहिँ नि अझ भन्ने हो भने पुराना सत्ता सञ्चालकहरूले म म भनेर हामीले गर्दाखेरि अहिले युवाहरूलाई अपाच्य हुने खालका केही व्यवहारहरू भएछन्, उनीहरूले उठान गरे, हामी त्यसलाई सपोर्ट गर्छौँ। अब युवाहरू चाहिँ अगाडि आएका छन्, उनीहरू हाम्रो पार्टीका पनि बेदागी त्यस्ता स्वच्छ स्वतन्त्र जुन पार्टीका फिगरहरू होलान् नि, तिनीहरूलाई हामी अगाडि सार्ने र अब देश र जनतालाई निकास दिने। हामीले चाहिँ अब बिगारेका कुराहरू भए पनि जनतासँग माफी मागेर हामी चाहिँ मतलब चाहिँ एउटा साइडमा बस्ने, गार्जियनको रूपमा बस्ने किसिमको कमिटमेन्ट गर्नु यो प्रचण्ड केपी शेरबहादुरले विशेष त अत्यन्तै आवश्यक देख्छु म। अन्यथा हिजो के भुक्तियो भदौ चाहिँ नि 23 र 24 गते, त्योभन्दा विकराल अवस्था भुक्तिनु पर्ने देख्छु। अब किनभने अहिले आई जुन रहेको छ नि, यहाँ त छँदै छैन। यहाँ त के त अहिले चाहिँ नि स्थानीय भनौँ न पार्टीका नेतादेखिबाट तल्लो तह स्थानीय वडासम्मका अथवा नगर गाउँसम्मका नेताहरूका अब घरमा आगजनीका कुराहरू भए, जो जहाँ जे गर्यो भने आक्रोश यति चुलिएछ कि उनीहरूमाथि एक्सन गर्न पर्ने, उनको क्षति गराउनु पर्ने स्थिति भएछ भन्ने बुझियो नि। तर चेत आएको छैन, अझै चाहिँ नि चेत आएको छैन। स्थानीय निकाय वडा तहसम्म उही पुनरावृत्ति, यो गर्नुपर्ने हो, यो गर्नुपर्ने होइन, यसलाई मैले सहजीकरण गर्नुपर्छ, यो गर्दाखेरिमा चाहिँ नि जनता खुसी हुन्छ, पब्लिकलाई राहत हुन्छ, अर्चन मात्रै मैले गर्नुहुन्न भन्ने किसिमको चेत आएको मैले पाएन।
पुनरावृत्ति उही पुरानै चाहिँ नि अर्चन र खडा गर्ने, दुःख दिने, समाधान नदिने र झार्ने, आर्थिक उपार्जन कसरी हुन्छ भन्नेमै चिन्तन भएको मैले अनुभव गरेको छु कमसेकम। त्यसो भए हुनाले यो चाहिँ नि प्रवृत्ति निराकरण नभएसम्म यो देशले चाहिँ नि निकास पाउँदैन। यो प्रवृत्ति पहिला चेन्ज गर्नु पर्यो, त्यसलाई चाहिँ नि कानुन, संविधान हर चिजले चाहिँ नि अब के त एड्रेस गर्नु पर्यो। चेन्जको परिपाटी अपनाएर यो देशले सहज विकास र निकास र विकास पाउने सम्भावना भएको देख्छु म। तर चाहिँ नि यहाँ के त भन्दाखेरि यो चाहिँ अस्थिरता, यो अराजकता, यो चाहिँ मतलब चाहिँ नि बदनियत, कुनियत, भ्रष्टाचार, यो सबै कुराहरूले गिजोलेको छ र चाहिँ मतलब चाहिँ नि देश चाहिँ नि पछाडि मात्रै गइरहेछ। केही चाहिँ नि अब नेताहरूका होइन आर्जन देखिन्छन्, भएको छन्, तर चाहिँ नि जनता अझ कमजोर भइरहेछ, ऋण थोप परिरहेछ होइन। र चाहिँ यहाँ अवसरहरू सिर्जना नहुँदा बहिर्गमन हुनु परिरहेछ बाहिर। यो सबको निकास अत्यन्तै चिन्तन संवेदनशील भएर सोचौँ सबैजनाले र निकास निकाल्ने चेष्टा गरौँ। यो लहरमा चाहिँ नि देशलाई चुनाव अनि त्यसपछि त्यो मात्रै निकास होइन, गर्नु यिनी पर्छ, तर चाहिँ नि निकासका साथ संशोधनका साथ कानुन संहिता कस्तो जाने, कस्तो गराउने त, यथास्थिति उस्तै गराउनुको लागि के को चुनाव, कस्तो गराउने भन्नेमा जान पर्यो। पहिला यत्रो बिग्रेको चिजलाई सुधार गरेर यस्तो गराउनुको लागि यसरी जाउँ भन्ने एउटा सहमति तयार गरेर कानुनी संविधानहरूमा त्यो किसिमको तर्जुमा गरेर अनि पो त चाहिँ सुधार होला त होइन। अब यो त खेलबाड जस्तो भयो देशलाई त। अब त विदेशीले हस्तक्षेप गर्छ यहाँ, म त देख्दैछु। अब उनीहरूले हेरिरहेको छैन आज विश्व कहाँ पुग्यो, आज चाहिँ अरू देशहरू चाहिँ कति विकसित भइसकेका छन्, झिलिमिली छ बाहिर गएर हेर्ने बेलामा उनीहरूको चाहिँ खाका हेर्दाखेरिमा अचम्म लाग्छ, त्यस्ता राम्रा बनाएका छन्, त्यति विकसित भएका छन्, सारा सामान हाम्रा अब सबैलाई चाहिँ उनीहरूले रोजगार दिएका छन्। थर्ड कन्ट्रीका बाहिरका मान्छेहरूलाई गएर उनीहरूले हाम्रो यहाँ चाहिँ नि खोज्न त्यहाँ जानु परेको छ रोजगार, हामीले त केही गर्न सके अवस्था त यहाँ त छैन नि। त्यो भएर अब यो स्थितिको चाप बढ्दै गइरह्यो र अब त्यहाँ गएर फेरि विकृतिका कुराहरू पनि भएको छन्, त्यसरी त्यहाँ गएर होइन। अब त्यहाँबाट चाहिँ उनीहरू चाहिँ मतलब चाहिँ के छ भन्दाखेरिमा हेरिराखेका छ नि, यो यहाँकाले केही गर्न सकेनन्, यिनले बिगारे मात्रै भनेर देखेको छैन, यो हेरेर बस्छ। आफूमाथि बढी नआउने, आफूमाथि रोहिङ्गाहरू आएर चाहिँ बङ्गलादेशबाट इन्डियालाई असर गर्यो भन्ने पनि त आएको थियो नि। अब त्यो किसिमको चाहिँ मैले चर्चा अलिकति सुने पनि थिएँ, यस्ता बेलामा त्यस्तै हुन्छ। अब त्यो भावनाले अब छिमेकीलाई असर पर्दैन, विदेशीलाई असर पर्दैन। अब सुन तस्करका कुरा पनि होइन, कहाँदेखि कहाँबाट आए, कहाँदेखि कहाँ गए, फेरि नेपालै माध्यम भयो भन्ने पनि आए होइन। त्यस कारणले पनि उनीहरू चाहिँ छिमेकीहरू मतलब चाहिँ त्रसित छन्, तस्करका कामहरू पनि यही माध्यमबाट भएको छ भनेर होइन। त्यो भावनाले अब अरूलाई असर पर्दैन भन्ने छैन नि। पिस भयो, शान्ति अमन चयन भयो, विकासको राम्रो गति भयो भने न अरूलाई पनि राम्रो लाग्ने हो, छरछिमेकीलाई पनि। जर्जर अवस्था, विद्रोह, अशान्ति, कलह, द्वन्द्व भयो भने छरछिमेकी वरपरकालाई असर गर्दैन भन्ने छ। त्यो भावनाले हस्तक्षेप हुनसक्छ, भोलि प्रहार पर्न सक्छ नेपाल विदेशीहरूबाट होइन। त्यो भएर यिनले त खेलबाड गरेका छन् यार पुरानाहरूले। केपी प्रचण्ड शेरबहादुर तिनटाले होइन चलाएको, आज दुनियाँ हाँसिरहेछ यिनलाई हेर्दाखेरिमा, यिनलाई कति चाहिँ व्यङ्ग्य गरिराखेको छ। कुकुर दिन्छु भन्छ कहीँ, कहीँ भैँसी दिन्छु भन्छ, कहीँ कहीँ बोलाउँदै बोलाउन। अब छिमेकीहरूले पनि के स्थिति कति उपेक्षा गरे अवस्था छ भन्दाखेरि यिनले बुझ्दैनन्। अझै पनि चाहिँ फेरि अगाडि सर्छु म। यिनलाई एक यता जेन्जी उठ्या छ, यता चाहिँ छरछिमेकीहरू रुष्ट छ, विदेशीहरू रुष्ट छ, फेक र फ्रड भनेको छ। विश्वकै सञ्चालन गर्ने चाहिँ अमेरिका जस्तो मतलब चाहिँ लिडरसिप कन्ट्रीको लिडर चाहिँ नि डोनाल्ड ट्रम्पले भने होइन, फेक र फ्रड रोके होइन चाहिँ सारा चाहिँ एमसिसीदेखि चाहिँ युएसएड लगायतका चाहिँ कुराहरू ग्रे लिस्टमा परे अवस्था होइन। यो सबै कुराहरूलाई देख्दा देख्दै मपाई गरिरहेछन्, आँखा फुटे जस्तै अगाडि मै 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 गरिरहेछन्। कमसेकम चाहिँ अब चाहिँ यति चेत त आउनुपर्ने नि, कुटे खाए भागे लगेटे तर पनि मै चेतै हान्न के का लागि बनाउनुको लागि प्लान प्रोग्राम सहित भएको भए त हुन्थ्यो, बिगार्नको लागि, लुट्नको लागि, धुत्नको लागि, बाहिर लगेर पैसा थुपार्नुको लागि, देश कङ्गाल बनाउनुको लागि, जनतालाई कङ्गाल बनाउनुको लागि। छि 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 छि, यो बर्दास्त हुन्न। अब युवा जागेको छ, छोड्नेवाला छैन। अब थपिन सुशीलाजी वर्तमान प्रधानमन्त्री त्यही बाटो हिँडेछन्, त्यही खाका कोरिछन्। कुनै किसिमको चाहिँ सन्तुष्टिको सास फेर्ने खालको गति नतिजा दिएको अवस्था भए त हुन्थ्यो नि, छैन, छँदै छैन। उनीलाई मलजल गर्ने, उनीलाई अगाडि बढाउने, अनि अझै बारे के के पो छ भन्ने कुरा भन्नाले यो सन्तुष्टिको कुरा भएन। नेपाली जनतालाई यथास्थितिमा यस्तैमा चुनाव गराउँछु भनेर के अर्थ छ? कुन बेल पाक्यो कौवालाई हर्ष न विस्मात, के अर्थ छ? उही मान्छे उहीलाई यत्रो घटना भयो, यतिका मरे, यति अपाङ्ग छन्, यो सारा चिज भइरहेछ, परिवर्तनको आशय निबाट छैन भन्ने त थाहा छ नि। अब यिनले सहज रूपले चुनाव गरेर उनीलाई दिने, उनीसित टेक्निक छ, सबै जानेका छन्, बाघ साट्नु पनि जानेका छन्, त्यो गरेर चाहिँ अनि चाहिँ फेरि पुनरावृत्ति त्यही दोहोऱ्याउने, अब तिनका पछाडि लाग्नेले चाहिँ नि सिको त्यही गर्ने, अनि यो देश रहन्छ कहाँ तिन के? परिवर्तनको लागि अलिकति स्ट्रिक्टली अलिकति चाहिँ पोलिसी चाहिँ चेन्ज गरेर कानुन कायदा संविधान धारा यो अलिकति आवश्यकताको परिमार्जनको लागि एड्रेस गरेर नयाँ तरिकाबाट जान सक्न खाका त्यतातिर जानु पर्थ्यो र चुनाव गराउनु पर्थ्यो क्या। अब एका यी सबै अब त्यत्र चाहिँ क्षतिलाई मलम लगाउनु छैन, तिनीहरूको माग एड्रेस गर्नु छैन, यथास्थितिमा जान यो गलत छ, अभिशाप छ नेपाल र नेपालीको निम्ति, होइन? अलिकति समयमा सोचेर कमसेकम चाहिँ नि जनतालाई अलिकति राहत हुने किसिमको, सन्तोष हुने किसिमको कदम चालेर अगाडि बढ्दा बेस होला। यसले समाधान गर्दैन। यो आन्दोलन पुनः फेरि चाहिँ बढेर जान्छ। यथास्थितिमा गएर मान्दैन, महिम भनिरहेछन्, च्यातिरहेछन् सम्झौताहरू। जेनजीहरूले चाहिँ नि सार्वजनिक कार्यक्रममा गएर यो यथास्थितिमा हुनै दिन्न गर्दै गर्दै बाहिरबाट लड्काइरहेछन्, भित्रबाट लड्काइरहेछन्, यहीँ चाहिँ नि सारा चिज असन्तुष्ट छन्। एक कोरो चाहिँ नि पेलेर लगेर उनीहरूलाई बुझाउनुको निम्ति यिनले चेष्टा गरिरहेकै छन्। यो समाधान हो त? एजेन्डामा केन्द्रित भएर, विषयमा केन्द्रित भएर सुधारको यत्रो क्षति भएर यत्रो क्रान्ति पछाडि आएको यो चाहिँ चुनावबाट आएको सरकार त होइन नि, क्रान्तिबाट आएको सरकारले क्रान्तिलाई सम्बोधन नगरिकन यथास्थितिमा उनीहरूलाई बुझाउने चेष्टा गर्छ भने त्यो समाधान हो त? के हेरिरहेछ दुनियाँले, मान्छेले, समाजले, नेपालीले, सबले हेरिरहेछ नि, विदेशीले। भन्दाखेरि यो टिकाउ हुने किसिमको कुरा हो, यसले समाधान दिने कुरा हो, होइन नि। त्यसो भएर यतातर्फ मन्थन, चिन्तन, समीक्षा गरेर देशलाई निकास निकाल्ने चेष्टा सबैले गरौँ भन्ने थोरै कुराहरू राख्दै मेरो आजको चिन्तनलाई यहीँ बिसाउँछु। नमस्ते, म देवीराम खनाल।